अबको लागि प्रदेश नम्बर 6 का उत्कृष्ट पाँच कृषकहरूको नोमिनेसन।
शिखर नेपालको राष्ट्रिय अभियान कृषकहरूको सम्मान। मुलुकका समग्र कृषकहरूको सम्मानका लागि आयोजित प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076। उत्कृष्ट पाँच प्रतिस्पर्धी कृषकहरू। प्रदेश नम्बर 6, दिपेन्द्र बहादुर मल्ल, मल्ल फलफूल तथा तरकारी फर्म, दुल्लु 11, दैलेख। जगत बहादुर पन्त, कालिका सुन्तला फर्म, दुल्लु 11, दैलेख। दिल्ली बहादुर नाथ, डाँफे भैँसी पालन फर्म, बाफीकोट 2, पश्चिम रुकुम। रामकृष्ण बुढथापा, चन्दननाथ 2, जुम्ला। अमर बहादुर भण्डारी, भण्डारी सुन्तला फर्म, दुल्लु 6, दैलेख।
प्रदेश नम्बर 6 का उत्कृष्ट पाँच कृषकहरूलाई प्रमाणपत्र हस्तान्तरण गर्नुहुनेछ भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीज्यूले। प्रदेश नम्बर 6 का उत्कृष्ट पाँच कृषकहरू हुनुहुन्छ दिपेन्द्र बहादुर मल्ल, जगत बहादुर पन्त, दिल्ली बहादुर नाथ, रामकृष्ण बुढथापा र अम्बर बहादुर भण्डारी। आदरणीय सचिवज्यूलाई हार्दिक धन्यवाद। Thank you very much. र अब हामी फोटो सेसनतर्फ लाग्दैछौँ। प्रदेश नम्बर 6 का उत्कृष्ट कृषक साथीहरूको फोटोसुट गरेपछि हामी प्रदेश नम्बर 7 को भिडियो डिस्प्लेतर्फ लाग्नेछौँ। हस्, धेरै धेरै धन्यवाद। Thank you. शिखर राष्ट्रिय व्यक्तित्व वर्ष सम्मान, यो वर्षभरिमा राम्रो काम गर्नुहुने, उत्कृष्ट काम गर्नुहुने, सम्मानयोग्य काम गर्नुहुने व्यक्तित्वलाई अबको यो क्याटेगोरीले सम्मान गर्नेछ। शिखर राष्ट्रिय व्यक्तित्व वर्ष सम्मानमा एउटामा भिडियो छ, एकचोटि हेर्नुहोस् त। डाक्टर योगेन्द्र कुमार कार्कीज्यूकोमा भिडियो छ, त्यो भिडियो एकचोटि प्ले गर्नेछौँ अनि हामी सम्मान कार्यक्रमलाई जोड्नेछौँ र यी सम्पूर्ण सम्मानहरू प्रमुख अतिथिज्यूले नै गर्नुहुनेछ।
एउटा व्यक्तिको योगदान कति महत्त्वपूर्ण हुन्छ राष्ट्रका लागि, एउटा व्यक्तिको योजना कति महत्त्वपूर्ण हुन्छ विकासका लागि र एउटा व्यक्तिको सोच कति महत्त्वपूर्ण हुन्छ आर्थिक समृद्धिका लागि। मुलुकको विकास र आर्थिक समुन्नतिका लागि जनताको जीवनस्तरमा आमूल परिवर्तन ल्याउनु पर्दछ। त्यो मात्र सम्भव छ आधुनिक एवं व्यावसायिक कृषि उद्यमबाट भन्ने सोचका धनी हुनुहुन्छ डाक्टर योगेन्द्र कुमार कार्की। विक्रम सम्वत 2020 साल श्रावण 18 गते सोलुखुम्बु जिल्लामा पिता खड्गबहादुर कार्की तथा माता मनमाया कार्कीको सुपुत्रको रूपमा जन्मनुभएका डाक्टर कार्की हाल प्रदेश नम्बर 3 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको सचिव हुनुहुन्छ। उहाँले कृषि आधुनिकीकरण, व्यवसायीकरण, कृषिको संरचनागत विकासका लागि विभिन्न निकायहरूसँग समन्वय गरी नेपालको कृषि उत्पादन लक्षित कार्यक्रमहरू सञ्चालन गर्न ADB, JICA, World Bank, IFAD, FAO, USAID लगायतका विदेशी निकायहरूसँग समन्वय गरी विभिन्न परियोजनाहरू सञ्चालन गर्नुभयो। लामो समय सङ्घीय सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सहसचिवसँगै योजना अनुगमन र मूल्याङ्कन महाशाखाको प्रमुख रही सरोकारवाला कृषकहरूका लागि बढीभन्दा बढी जीवन उपयोगी कार्यक्रमहरू सञ्चालन गर्नुभयो। गैर आवासीय नेपाली संघ एनआरएनसँग समन्वय गरी कृषि उत्पादन लक्षित योजना कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। सरकारले कृषि उत्पादनका लागि निर्दिष्ट गरेको न्यूनतम ब्याजदरमा ऋण उपलब्ध गराउन नेपालमै पहिलोपल्ट 3 नम्बर प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र कृषि विकास बैंक बीच सम्झौता गर्ने कार्य सम्पन्न गर्नुभयो। यसबाट 3 नम्बर प्रदेशका जनताले कृषि विकास बैंक मार्फत न्यूनतम ब्याजदरमा कृषि ऋण सहजै लिन सक्नेछन्। जीवनको हरेक पल कृषि पेसामा कटिबद्ध कृषकहरूको समुन्नतिका लागि विभिन्न खाले योजना, आयोजना र कार्यक्रम निर्माणमा क्रियाशील रहनुहुने डाक्टर योगेन्द्र कुमार कार्कीज्यूको योगदानको हामी उच्च सम्मान गर्दछौँ।
हुन त भिडियोमा अधिकांश कुराहरू आइसके, मैले यत्रो सम्मानपत्र अहिलेसम्म देखाएको थिइनँ र यसमा लेखेको कुराहरू पढेर सुनाउन चाहन्छु, हामीले बुझ्न आवश्यक छ। शिखर नेपाल शिखर विशिष्ट व्यक्तित्व वर्ष सम्मान 2076, डाक्टर योगेन्द्र कुमार कार्कीज्यू, सचिव भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, प्रदेश नम्बर 3, मकवानपुर। कृषि आधुनिकीकरण, व्यवसायीकरण र संरचनागत विकासका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वय गरी नेपालको कृषि क्षेत्रलाई उत्पादनमूलक र वितरक बनाउन गरेको अतुलनीय योगदानको हामी उच्च कदर गर्दछौँ। आधुनिक कृषि प्रणालीको विकासबाट मात्र मुलुकको विकास र आर्थिक समृद्धिको निर्दिष्ट लक्ष्य हासिल गर्न सकिन्छ भन्ने महान उद्देश्यबाट प्रेरित भई विभिन्न आयोजनाहरू सञ्चालन गर्नुभयो। जीवनका हरेक पल कृषि क्षेत्रमै समर्पित गरी राष्ट्र सेवा र मानव सेवाको उदाहरण बन्नुभएका तपाईँको क्रियाशीलताले हामी सबैको शिर उठेको छ। हाल भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 3 को सचिव रही कृषि पेशा उन्मुख जनताको व्यावसायिक उत्थानको लागि यहाँले निर्वाह गर्नुभएको भूमिकाको उच्च सम्मान गर्दै शिखर विशिष्ट व्यक्तित्व वर्ष सम्मान 2076 द्वारा विभूषित गर्दछौँ। माननीय ईश्वर पोखरेल, उपप्रधान तथा रक्षा मन्त्री, नेपाल सरकार, प्रमुख अतिथि। शेखर खनाल, अध्यक्ष शिखर नेपाल तथा संयोजक राष्ट्रिय शिखर अनर अवार्ड 2076, र यो अवार्ड डाक्टर योगेन्द्र कुमार कार्कीज्यूलाई हस्तान्तरण गरिदिनको लागि हामी प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।